विराटनगर महानगरपालिका 10 स्थित सरकारी जग्गामा सञ्चालनमा रहेको शैलजा आचार्य हृदय रोग केन्द्र अब विवादको केन्द्र बनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको जग्गामा बिना औपचारिक भाडा सम्झौता अस्पताल सञ्चालन गरिएको भन्दै 30 दिनभित्र जग्गा खाली गर्न पत्रचार गरिएको छ। कोभिड महामारीका बेला सुरु भएको यो संरचना पछि विभिन्न नाम र स्वरूपमा सञ्चालन हुँदै आएको थियो। यसैबीच महानगरपालिकाले सरकारी तथा अर्ध सरकारी कार्यालयहरूबाट कर असुली नहुँदा ठूलो रकम बक्यौता रहेको जनाएको छ। तथ्याङ्क अनुसार सम्पत्ति तथा बहाल कर बक्यौता 15 करोड भन्दा बढी पुगेको छ। महानगरपालिकाका अनुसार नेपाल विद्युत प्राधिकरण, कृषि सामग्री कम्पनी, खानेपानी संस्थान, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत धेरै निकायहरूले अझै कर तिरेका छैनन्। कतिपयले संविधान र ऐनको व्याख्या गर्दै कर नबुझाउने तर्क गर्दै आएका छन्। सरकारी निकायहरूबीच नै अधिकार र कर दायित्वको टकराव चर्किँदै गएको छ, जसले विराटनगरको कर प्रणाली नै प्रश्नमा परेको छ।